मुख्यतः हामी धेरैजसो इतिहासको पाना पल्टाउने गर्छौँ। आज मम अथवा मोमोको बारेमा चर्चा गर्न लागेको देखेर अनौठो नमान्नुहोला, किनकि हामीले यसमा पनि इतिहासलाई समेटेका छौँ। हो, आज हामीले ममको इतिहासको लगायत केही रमाइला कुराहरू समेट्ने कोसिस गरेका छौँ। नेपाल में बस जाएंगे चाउमिन मोमोज खाएंगे, केही समय अघि यो गीत निकै चर्चित भएको थियो। मम नेपालीहरूको लोकप्रिय खाजा हो। मम भन्ने बित्तिकै हामीहरूमध्ये कतिपयको मुखमा त पानी आइसक्यो होला, किनकि मम एकदमै मिठो हुन्छ र यो धेरै नेपालीको मुखमा बस्न सफल भएको छ। तर कतिपयलाई मम मन नपर्न पनि सक्छ। ल, अब एउटा साधारण प्रश्न, हजुरले पछिल्लोचोटि कहिले मम खानुभयो अनि मुख्य कुरा चाहिँ कहाँ र कति प्लेट खानुभयो? मम यति लोकप्रिय छ कि एक ठाउँको चित्त नबुझे अर्को ठाउँमा जान्छौँ, तर खान छोड्दैनौँ। यो सहरमा यस्ता चोक गल्ली सायदै भेटिएला जहाँ मम पाइँदैन। एउटा निकै रमाइलो भनाइ प्रचलित रहेको छ। रेस्टुरेन्टमा छिर्न साथ नेपालीहरू आधा घन्टा जति मेनु पल्टाउँछन्, अन्त्यमा चाहिँ मम अर्डर गर्छन्। सुन्दा हाँसो लाग्ला, तर केही रमाइलो जमघट वा अरू केही जुनसुकै खाए पनि मम नमगाएसम्म के नपुगे के नपुगे जस्तो मान्नेको जमात ठुलै छ। वास्तवमै मम नेपाली समाजमा निकै रुचाइएको परिकार हो। काठमाडौं उपत्यकामा मात्रै दैनिकी करोडौं रुपियाँको मम बिक्री हुन्छ। प्रत्येक नेपालीको ममको कथा हुन्छ। सामान्यतया उनीहरूले कति खाए वा कहाँ खाए, यसको गफ सुन्दा गफ लाउने निकै जोसिएको पनि देख्न सकिन्छ। जसले धेरै मम खान्छ उसको फुर्ती अझ धेरै नै गरेको जस्तो समेत देख्न सकिन्छ। भिडियोमा हामीले ओपन मम पाउने राम्रो ठाउँको चर्चा गरेका छौँ। उक्त ठाउँ पाएक परे एकचोटि अवश्य जानुहोला। दोहोऱ्याएर हामीले भन्नै पर्दैन, आफै पल्किनुहुन्छ। नेपालमा मम सबैभन्दा पहिला काठमाडौँमा पाइन्थ्यो। कुनै समय यस्तो पनि थियो जुन बेला ममको बारेमा थोरैलाई थाहा थियो अनि खाने मान्छे पनि निकै कम थिए। तर आज कुनै पसलमा कुपन लिएर लाइन लागेर मम खानेको भिड देखे अनौठो नमान्नुहोला। तर यति धेरै रुचाइएको मम हाम्रो रैथाने खाना भने होइन, यो त आयातित परिकार हो। खास गरी यो तिब्बती परिकार हो। त्यहाँ ममलाई मोहमोः भन्ने गरिन्छ। उहिले व्यापारका लागि तिब्बत जाने नेवारी व्यापारीहरूले मम नेपाल भित्र्याएको मानिन्छ। यो तिब्बती शब्दबाट अपभ्रंश भएर नेपाल आइपुग्दा मम बनेको हो। तिब्बतमा पाइने मोमोको आकार नेपालमा पाइने ममको भन्दा ठुलो हुन्छ। हाल नेपालमा पनि ठुलो आकारको मम पाइन थालेको छ। हजुरहरूमध्ये कतिजनाले बौद्धको ठुलो मम खानुभएको छ? कमेन्ट गर्नुहोला। ममको खास अर्थ चाहिँ बाफमा उसिनेको रोटी हो। नेवार समुदायको बाहुल्य रहेको हुनाले ममको पुछारमा चा जोडेर ममलाई ममचा पनि भनिन्छ। जसरी मोमोबाट मम भयो, यसैगरी यसको स्वाद र शैलीमा पनि विविधता आएको छ। अहिले रेस्टुरेन्टको मेनुमा थरी थरीको मम पाउन सकिन्छ। ममकै परिकारलाई थप परिमार्जन गर्दै त्यसमा स्वाद थप्ने काम भएको छ। आयातित परिकार भए पनि यसले हाम्रो जिब्रोलाई लोभ्याइसकेको छ। नेपालमा पाइने ममको लिस्ट बनाउन थाले भने पक्कै लिस्ट लामै हुनेछ। साँच्ची हजुरहरूले कुन कुन मम खानुभएको छ अनि हजुरहरूको मनपर्ने मम चाहिँ कुन हो? भेज होस् वा नन भेज, मम हरेक उमेरका व्यक्तिको लागि उत्तिकै प्रिय हुन्छ। सामान्य होटलदेखि स्तरीय रेस्टुरेन्टसम्मको मेनुमा मम हुन्छ। स्ट्रिट फुडको रूपमा त मम अझ झन बढी रुचाइएको छ। बफको स्वादमा नेपालमा पसेको मम अहिले नेपाली बजारमा चिकेन, पोर्क, भेज, सी, चिल्ली, फ्राई जस्तो विविध स्वादमा खान सकिन्छ। काठमाडौं उपत्यकामा बफ मम बढी प्रचलित छ। उति बेला फाट्टफुट्ट मानिसले मात्रै बफ मम खान्थे। बफ नखाने मानिस पनि पिठोभित्रको डल्लोभित्र के छ के छ भन्दै यसको स्वादमा पल्किन थाले। अरू बफको परिकार खान अप्ठ्यारो मान्ने मान्छे पनि बफ मम भने सजिलै कपाकप एक दुई प्लेट खाइदिन सक्छन्।
ममको लोकप्रियतासँगै यसको मूल्य पनि बढेको छ, तर ममको आकार भने घटेको छ। ठाउँ पछि फरक फरक दाम हुन्छ। हजुरहरूले कति रुपियाँ प्लेटदेखि मम खान थाल्नुभयो अनि कति रुपियाँसम्मको मम खानुभएको छ, कृपया कमेन्ट गर्नुहोला। नेपालमा अहिले विभिन्न थरीको मम बनाउन थालिएको छ। मम उसिनेर मात्र होइन, तेलमा तारेर पनि खान सकिन्छ। ममको स्वाद, आकार र फ्लेभरमा विविधता देख्न सकिन्छ। बाहिर गएर मम खाने मात्र होइन, घरमै मम बनाएर खानेको पनि छुट्टै रमाइलो रहेको छ। खासमा नेपाली समाजमा मम बनाउनु भनेको एक किसिमको सानोतिनो पारिवारिक उत्सव मनाउनु जस्तै हो। सबैजना मिलेर मम बनाउने, खाने अनि रमाइलो गर्ने। स्वाद उत्तिकै स्वादिलो अनि उत्तिकै आत्मीयता पनि। धेरैलाई थाहा नहुन सक्छ, तर नेपालमा धेरै समय अगाडिदेखि नै ओपन मम पनि पाइन्छ। यसमा चारवटा प्वाल हुन्छन् र प्रत्येक प्वालमा फरक फरक किसिमको अचार राखेर फरक फरक स्वाद लिन सकिन्छ। चितवनको ग्रिन लस जङ्गल रिसोर्टमा ओपन मम पाइन्छ। यो सौराहामा रहेको the Falcha and pizza 91 को समूहद्वारा सञ्चालित छ। एकचोटि अवश्य पाल्नुहोला, लिङ्क डिस्क्रिप्सनमा दिनेछौँ। आजको भिडियोमा यति मात्रै। धन्यवाद।